सुशासन मागेका युवाहरूमाथि भदौ 23 गते गरिएको बर्बर दमन अनि भदौ 24मा गरिएको आगजनी, तोडफोड र लुटपाट इतिहासले कहिल्यै भुल्ने छैन। ती दुवै दिनका घटना क्षम्य होइनन्। सबैले भन्छन् निष्पक्ष छानबिन गरिनुपर्छ, दोषीमाथि कारबाही हुनैपर्छ। तर कहिले? अहिले हरेकको प्रश्न यही छ। जेनजी आन्दोलनले निकै शक्तिशाली भनिएको दुई तिहाईको सरकार ढाल्यो, नागरिक सरकार बन्यो। नागरिक सरकारले करिब 1.5 महिना पार गर्नै लाग्दा कतिपयले भन्न थालिसकेका छन् कि यतिका दिन बितिसक्दा पनि न जेनजीका टाउको र छातीमा ताकी ताकी गोली हान्नेहरू कारबाहीमा तानिए, न राज्यका सम्पदादेखि निजी सम्पत्ति तहसनहस गर्नेहरू देखिने गरी कानुनको दायरामा ल्याइए। त्यसो भए सरकारले केही गरेन त? यदि हामीले पनि त्यसै भन्यौँ भने गलत हुन सक्छ। सरकारले भदौ 23 र 24 गते भएका घटनाहरूको कसरी अनुसन्धान गरिरहेको छ अनि जाँचबुझ आयोगले के गरिरहेको छ भनेर मैले यस अघिको एपिसोडमा पनि चर्चा गरिसकेको छु। तपाईहरू यो लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। यहाँ भन्नै पर्ने हुन्छ, अहिलेको पुस्ता लम्बेतान प्रक्रिया वा कारणभन्दा पनि स्पष्ट परिणामको अपेक्षा गर्छ, रिजल्टमा विश्वास गर्छ। रिजल्ट खोजिनु नाजायज पनि होइन। यसको सोझो अर्थ हो नागरिक सरकारले रिजल्टमा देखिने गरी काम गर्नुपर्छ भन्ने हो। नातावाद, कृपावाद, परिवारवाद, व्यक्तिवाद, कुशासन, भ्रष्टाचार, चरम राजनीतिकरण जस्ता विकृति र व्यथितिबाट उन्मुक्ति चाहेको नयाँ पुस्ताले छिटो फटाफट अनि तत्कालै नतिजा चाहनु अस्वाभाविक पनि त होइन हो। त्यसैले हिजो आज काठमाडौँका सडकमा सरकारलाई दबाब दिन दैनिक जसो प्रदर्शन हुन थालेका छन्। ती प्रदर्शनमा शहीद परिवारका सदस्यहरू छन्, जेनजी आन्दोलनका घाइतेहरू छन् अनि देशको अवस्था छिटो सुध्रियोस् भन्नेहरू पनि छन्। स्पष्ट रूपमा भन्नुपर्दा मुलुक अहिले नयाँ सङ्क्रमणबाट गुज्रिरहेको छ। एकातिर परिवर्तनलाई नयाँ चुनाव मार्फत संस्थागत गर्न खोज्नेहरू सक्रिय छन् भने अर्कोतिर जेनजी आन्दोलनले प्राप्त गरेको उपलब्धिलाई त्यसै निस्तेज पार्न खोज्नेहरू पनि सलबलाउन थालिसकेका छन्। धमिलो पानीमा माछा मार्न खोज्नेहरू भनिन्छ नि। भदौ 23मा घुसपैठ गरेर जेनजीहरूमाथि गोली हानियो भन्नेहरू त छन् भने अरू कस्ता कस्ता होलान्। भदौ 24मा जेनजीहरूले नै विध्वंस मचाए भनेर भन्नेहरू पनि छन्। यसरी जेनजीहरूमाथि दोष किन लगाउँछन् कोही कसैले? यसको एकमात्र उद्देश्य हो जेनजीलाई बदनाम गर्नु। जबकि जेनजीहरूले नै भनिसकेका छन् त्यो विध्वंस हामीले मचाएका होइनौँ। ती दुवै दिन कसले के के गरेका थिए भनेर त जाँचबुझ आयोगले पत्ता लगाउने नै छ। प्रहरीले पनि अनुसन्धान गरिरहेकै छ, कारवाही पनि होला। तर जेनजीका नाममा, जेनजीको आवरणमा कतै स्वार्थ समूहहरूले अराजकता मचाउन खोजेका त छैनन्। हेक्का राख्नुपर्ने चाहिँ भएको छ। हामी सबै सचेत हुनुपर्ने भएको छ। जेनजीहरू नै पनि विभिन्न समूहमा बाँडिनु, उनीहरूलाई एकजुट हुनै नदिनु अनि जेनजीहरूले पनि क्षमतावान नेतृत्व पहिचान गरी प्रस्तुत गर्न नसक्नुले पनि यस्तो अवस्था आएको पो हो कि। कार्तिक 8 गते शनिबार माइतीघर मण्डलामा प्रदर्शन गरिरहेका करिब 50 जनालाई प्रहरीले पक्राउ गर्यो। त्यति नै बेला प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल, गृह सचिव र चारवटै सुरक्षा निकायका प्रमुखहरूको बैठक बसिरहेको थियो। माइतीघरमा प्रदर्शन हुनु र बालुवाटारमा प्रधानमन्त्रीले सुरक्षा अङ्गका प्रमुखहरूसँग मुलुकको पछिल्लो सुरक्षा अवस्थाबारे जानकारी लिनु संयोग नै होला। तर त्यो बैठकमा सुरक्षा अङ्गका प्रमुखहरूले सरकारलाई जे ब्रिफिङ गरे त्यो भने संयोग थिएन। पछिल्ला केही महिनादेखिका घटनाक्रम नियालिरहेका र सूचना सङ्कलन गरिरहेका सुरक्षा निकायका प्रमुखहरूले सम्भावित सुरक्षा चुनौतीबारे सरकारलाई जानकारी गराएका थिए। उनीहरूको सूचना थियो, शान्तिपूर्ण प्रदर्शनका नाममा गरिने सभा तथा जुलुसहरूमा घुसपैठ हुन सक्छ र स्वार्थ समूहहरूले जुनसुकै बेला अराजकता मचाउन सक्छन्। कार्तिक 8 गते साँझ गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिले पनि त्यसैलाई सङ्केत गर्छ। गृहले भनेको छ, देशमा अस्थिरता निम्ताउन खोज्ने स्वार्थ समूहले यस्ता कार्यक्रममा घुसपैठ गरी अशान्ति एवं अराजकता निम्ताउन सक्ने हुँदा त्यसतर्फ आयोजकहरू समेत सचेत हुनुपर्ने देखिन्छ। त्यही विज्ञप्तिमा गृहको आग्रह छ, सबैको जायज माग चासो एवं सरोकारलाई सम्बोधन गर्न सरकार सदा तत्पर र गम्भीर रहेको हुँदा यस्ता धरना, जुलुस, प्रदर्शन, आन्दोलन लगायतका कार्यक्रम नगरी वार्ता र संवादका माध्यमबाट कुनै पनि मागको विधिसम्मत समाधान खोज्न सबैमा हार्दिक अनुरोध छ। सरकारले यसो भन्नुपर्ने अवस्था किन आयो? सरसर्ती हेर्दा यसका दुईवटा प्रमुख कारण देखिन्छन्। पहिलो, भदौ 24 गतेको विध्वंस स्वार्थ समूहहरूको पूर्व योजनामा सङ्गठित रूपमा भएको भन्ने आशंका, अनि दोस्रो, पछिल्लो परिवर्तनलाई स्वीकार गर्न नसकेका शक्तिहरू। मुख्य रूपमा यी दुई कारणहरूलाई विश्लेषण गर्दा पनि अस्थिरता मचाउन चाहनेहरूले बहाना खोजिरहेका छन् भन्ने बुझ्न गाह्रो हुँदैन। सम्भवतः सरकारले बुझ्यो, अब प्रदर्शन गर्न खोज्नेहरूले पनि हेक्का राखेकै राम्रो। यो सँगै छठपछि आन्दोलन गर्छौँ भनेर घोषणा गरेका विभिन्न समूहका गतिविधि पनि नियालेकै राम्रो। त्यसो भए के सरकारले अस्थिरता मचाउन खोज्नेहरू हाबी हुन सक्छन् भनेर मात्रै हुन्छ त? हुँदैन। मुख्य रूपमा सावधानी त सरकारले नै अपनाउनुपर्छ, बोलीबाट, व्यवहारबाट अनि निर्णयबाट।